नमस्कार, म नवराज चालिसे। नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, यतिखेर मुलुकको राजनीतिक घटनाक्रमको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यतिखेर सरकारको काम गर्ने शैली र काम गर्ने शैलीप्रति पनि आलोचना भइरहेको छ, पार्टीभित्र पनि पार्टी बाहिर पनि, र विभिन्न राजनीतिक घटनाक्रमपछि मुलुक यहाँसम्म आइसकेको छ। जनतासँग धेरै अपेक्षा छ, विकास र समृद्धि भनिएको छ, तर विकास र समृद्धि अझै जनताले पाउन सकिरहेको अवस्था छैन। र पछिल्लो दिनमा सत्तारूढ दल र प्रतिपक्षी दलबीच कार्यगत एकताको कुरा पनि उठिरहेको छ र मुलुकले एउटा राजनीतिक कोर्सलाई संस्थागत गर्न पनि खोजिरहेको छ। यो राजनीतिक कोर्सलाई संस्थागत गर्नको लागि प्रतिपक्षी दल र सत्तारूढ दलबीच कसरी कार्यगत एकता होला र पार्टीहरू आआफ्नो आन्तरिक द्वन्द्व र किचोलोमा रुमलिएको अवस्था पनि छ। यसै विषयमा डाक्टर सुरेन्द्र केसी अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद।
डाक्टर साहब आराम हुनुहुन्छ?
हजुर
यहाँले नेपालको कम्युनिस्ट आन्दोलनमा पहिलो विद्यावारिधि PhD गर्नुभयो होइन, र अहिले वामपन्थीको यति बेला बहुमत प्राप्त सरकार पनि छ।
हजुर।
तपाईँले PhD गर्दा एउटा कम्युनिस्ट आन्दोलन र कम्युनिस्टका विभिन्न पार्टीहरू र कार्यगत शैली विभिन्न पक्षलाई निहालेर चाहिँ तपाईँले अध्ययन पनि गर्नुभयो र हामी धेरै राजनीतिक परिवर्तनपछि मुलुक यहाँसम्म आइसकेको छ। तर पनि शान्ति, सुरक्षा, भ्रष्टाचार, अनियमितता, एउटा राजनीतिक जीवन छ नि, त्यो राजनीतिक जीवनले पूर्णता नपाएको हो कि नागरिकसँग धेरै अपेक्षाहरू छ, तर त्यो अपेक्षाहरू पुरा हुन सक्ने अवस्था देखिएन नि।
अब यो चाहिँ अब राजनीतिक दलहरूले आचरण र व्यवहारद्वारा आफूले चाहेको कुरा र प्रतिबद्धता व्यक्त गरेको विषयलाई चाहिँ व्यवहारद्वारा हाम्रो बाटो यो हो भनेर देखाउन सक्नुपर्नेमा बोलीद्वारा मात्रै त्यो कुरा भनियो, जसले गर्दा आम सर्वसाधारणमा आकाङ्क्षा र महत्वाकाङ्क्षा बढ्दै गयो। जस्तो अब रोजगारीको कुरा, समृद्धिको कुरा, सुशासनको कुरा, कम्युनिजमको कुरा, जातीय राज्यको कुरा, आत्मनिर्णयको कुरा, मधेसको कुरा, महिलाको कुरा सबै ल्याइयो नि त। त्यो अनुसार केही पनि भएन। आम मान्छेले पनि प्रतिबिम्ब हुने गरी व्यवहारमा आफ्नो छोराछोरीले आफ्नो भाग्य भविष्य बनिरहेको त्यहाँ देखेनन्। नेताकै वरिपरि र नेताका आफन्तजनहरू मात्रै त्यहाँ प्रतिबिम्बन देखे। त्यसपछि उनीहरूलाई के लाग्यो भने हाम्रा नेताहरूले पनि हामीलाई छलेछन्, ठगेछन् भन्ने लाग्यो, हामी ठगिएछौँ भन्ने लाग्यो। त्यसपछि मलाई लाग्छ यो सब प्रतिक्रिया उत्पन्न भइरहेको छ।
त्यस्तो अहिले सरकारको यति धेरै आलोचना भयो नि, त्यो सुन्दाखेरि तपाईँहरूलाई देख्दाखेरि जुन तपाईँले अध्ययन गर्नुभएको विषय पनि हो होइन, जहाँ आज कम्युनिस्ट पार्टीको सरकार छ, बहुमत प्राप्त सरकार छ। मैले यो सरकारको धेरै आलोचनाको विषय कोट्याइरहेको छैन कि, तर वास्तवमा जनताको अपेक्षा थियो नि होइन, धेरै खालको अपेक्षाहरू थियो नि। आज पनि युवाहरू विदेश गएको अवस्था छ, ठुलो सङ्ख्यामा काम पाएको छैन देशभित्र होइन, शान्ति सुरक्षाको अवस्था त्यही छ, बलात्कार जस्ता घटनाहरू छ, छानबिन हुन सकिरहेको छैन, यावत कुराहरू छ। तपाईँले कम्युनिजमको गरेको अध्ययनको रामराज्य हो
होइन, अब त्यो कोणबाट त यहाँ केही कुरा चाहिँ मिल्न नै आउँदैन, किनभने नेपालको कम्युनिस्ट आन्दोलनको चरित्रको बारेमा मैले अध्ययन गरेको थिएँ। त्यो चरित्रको निष्कर्ष चाहिँ अहिले जे व्यवहारमा देखिराखेको छ त्यही नै भएको थियो। यिनीहरू आधारभूत र मौलिक कम्युनिस्टहरू होइनन्। पढे लेखेका टाठाबाठा आफ्नो स्वार्थ व्यवस्थापनको लागि, पदीय स्वार्थ व्यवस्थापनको लागि उनीहरूले कम्युनिजमको आवरण लिएका हुन्। यिनीहरू वास्तविक कम्युनिजम होइनन् भन्ने चाहिँ मेरो थेसिसको चाहिँ कन्क्लुजन थियो। मेरो थेसिसको कोणबाट हेऱ्यो भने त केही नयाँ भइराखेको छैन, यहाँ स्वाभाविकै परिणाम आइराखेको छ। तर कुरा के आयो भनेदेखि उनीहरूले केही कुराहरू चाहिँ प्रतिबद्धता जाहेर गरेका थिए। म निर्वाचन घोषणापत्रको कुरा नै गर्दिनँ। निर्वाचन घोषणापत्रमा त अव्यवहारिक र असम्भव कुराहरूको प्रतिबद्धता पनि आएको थियो, म त्यतातिर पनि जान्न। तर केही आम कुराहरू जसलाई मैले 5-6वटा बुँदामा चाहिँ यहाँ उल्लेख पनि गर्न सक्छु। जस्तो उनीहरूले नै एउटा कुरा के ल्याए भने सिन्डिकेटको कुरा ल्याए, बाटोका खाल्डाखुल्डीको कुरा ल्याए, समयमा काम नगर्ने ठेकेदारको कुरा ल्याए, 38 क्विन्टल ब्राकेटमा 33
सुन
केजी सुनको कुरा ल्याए, अनि यो एनजिओलाई चाहिँ पारदर्शिता दिने भन्ने कुरा ल्याए। कर्मचारीहरूको जथाभावी विदेश भ्रमण यो कुरा ल्याए। त दुर्भाग्य यति साना कुराहरू पनि यिनीहरूले व्यवस्थापन गर्न सकेनन्। सिन्डिकेट स्थगन भयो, सुनकाण्ड हरायो, खाल्डाखुल्डीको कुरा हरायो। उल्टो प्रधानमन्त्री के भन्न थाले भने यो खाल्डाखुल्डी मैले पारेको हो र भन्न थाले। त्यसपछि शान्ति सुरक्षाको कुरा आयो। गृहमन्त्रीले ठुल्ठुलो यति ठुल्ठुलो कुरा गर्थे रामबहादुर थापा बादल कि त्यत्रो गृहमन्त्रीले त्यत्रो ठुलो पञ्चायतकालमा पनि मैले गृहमन्त्रीले बोलेको सुनेको थिइनँ। भ्रष्टहरू, तस्करहरू, यिनीहरूले गर्दा आज देश बर्बाद भयो, यिनलाई ठिक लाउँछु भन्थे कदम कदममा। पछि एकै डन्डाबाट चाहिँ सिंघम हुने कि मन्त्री हुने भनेपछि उनले सिंघम नहुने मन्त्री हुने भन्ने कुरा कबुलेको हुनाले अनि उनको आवाज पनि बिस्तारै कमजोर हुँदै गएको भन्ने मैले सुने। अब निर्मला प्रकरण त हाम्रो आँखाको अगाडि यति चाहिँ लाचारी सरकार त्यहाँ रूपमा प्रकट भयो कि त्यो कुरा कल्पना पनि गर्न सकिँदैन। एउटा कम्युनिस्ट सरकारलाई त यो सुहाउँदै सक्दैन, किनभने कम्युनिस्ट जहिले पनि महिलाहरूको अस्मितालाई बढी चाहिँ संवेदनशील तरिकाले हेर्छन्। कम्युनिस्ट भने चाहिँ ती हुन्छन्। हुन त यहाँ कम्युनिस्ट भनेको छोरी पनि नभन्ने, बुहारी पनि नभन्ने, बुढो मान्छे पनि नभन्ने, बुढाबुढी पनि नभन्ने, यस्तो भनेर बदनाम गरिदिएको छ। तर त्यो कम्युनिस्टको आदर्शमा मिल्ने कुरा होइन। त्यो कम्युनिस्ट अत्यन्तै ज्येष्ठ नागरिक, वृद्ध नागरिकप्रति पनि संवेदनशील हुन्छ, महिला अस्मिताप्रति त ऊभन्दा बढी संवेदन। अब यहाँ त महिलाले त छोरीचेलीको इज्जतै हुँदैन भनेर प्रोपागेन्डा मचाइदिएको छ। अब अहिले जे कञ्चनपुरमा भएर त्यसपछि जे बलात्कारका प्रकरणहरू हाम्रा आँखा अगाडि देखा परे, यो कुनै कम्युनिस्ट सरकारलाई सुहाउने कुरा होइन।
हिजो यहाँले पनि भन्नुभयो गृहमन्त्री अथवा पञ्चायतकाल पनि भोग्नु पनि होइन, हामीले पञ्चायती व्यवस्था पनि ढाल्यौँ नि, राजा पनि गए, हामीले धेरै व्यवस्था परिवर्तन गर्दै आज यहाँ जनताको व्यवस्था होइन, जनता सिधै राष्ट्रपति हुन सक्ने व्यवस्था हो नि त यो।
हजुर हजुर हो हो, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा जनताको छोरो राष्ट्रपति हुँदाखेरि कस्तो संस्कार दिइयो भन्ने कुरा हो नि त। राजाका पालामा पनि त्यसरी ढोगेर प्रधान न्यायाधीशले टिका लाउँदैन थियो। तपाईँ कहिले त्यस्तो देख्नुहुन्न नेपालमा, कहिले पनि देख्नु। सेनाकोले त गएर ढोक्थ्यो, उसको त जातै त्यही हो। तर चिफ जस्टिसले गएर त्यसरी घुँडा टेकेर राजाको हातको टिको लाउँथ्यो भन्ने कुरा तपाईँ त्यो तस्बिर देखाउन सक्नुहुन्न। अनि जनताको छोरा वा छोरी राष्ट्रपति हुनु मात्रै महत्त्वपूर्ण कुरा होइन नि, त्यहाँ जनताको संस्कार देखिनु पर्यो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
जस्तो यहाँले भन्नुभयो निर्मला प्रकरणको कुराहरू पनि उठिरहेछ होइन, र भ्रष्टाचारले संस्थागत हुने मौका पायो, राजनीतिक तहमा झन् बढी भ्रष्टाचार बढ्यो भन्ने कुरा छ होइन, बेग्लै खालको भ्रष्टाचार चाहिँ बढिरहेको छ र पैसा नभई कामै हुँदैन, जहीँ तहीँ पैसा बुझाउनु पर्छ र अब मन्त्रीका पिएदेखि लिएर माथिसम्म जानुपर्छ पैसा भन्ने कुरा पनि छ। यो धेरै भ्रष्टाचार बढिरहेको अवस्था छ। हामी सुशासन भनिरहेछौँ, हामी रामराज्य दिन्छौँ भन्छौँ, जनतालाई समृद्धि भनेका छौँ, भनेपछि यो कहाँ तारतम्य मिलेन, के भएको होला? पोलिटिक्स बिजनेसमा गएको हो कि अथवा कहाँ के मिलेन, तपाईँलाई के लाग्छ?
होइन, यो प्रष्ट कुरा हो। म अरूलाई दोष दिएर उम्किने ठाउँ म देख्दिनँ। जस्तो चाहिँ दिगम्बर झा होइन, अब तपाईँको संस्थालाई धक्का पर्ला के पर्ला, फेरि सुरेन्द्र केसी त्यसै चर्को बोल्छ भन्छन् होइन, तर अत्यन्तै चाहिँ विवादास्पद भनिएका यही सरकारले कारवाहीको दायरामा ल्याएको होइन दिगम्बर झालाई, तत्काल नियुक्ति भयो। त्यसपछि हरेक नियुक्तिमा चाहिँ न्यायाधीशको प्रकरण त यति विषाक्त बन्यो कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। यति न्यायालयलाई चाहिँ प्रताडित र अपमानित गरियो, यसको दीर्घकालीन असर भोलि पर्नेवाला छ। उता 8-10वटा राजदूतावासको दूतावास राजदूतको पद खाली छ भन्ने छ, नियुक्ति प्रक्रिया अगाडि आउन सकेको छैन, यसमा पनि लेनदेनले नै काम गरेको भन्ने छ। सम्पूर्ण पदहरू नेपालमा बिक्रीबट्टा हुन्छन् भन्ने छ। जब तपाईँले पद किनेर लिनुभयो भनेपछि त जसले जुन क्रेताले त्यो पद किनेको हुन्छ उसले त गोजीबाट त त्यो पद त किन्न सक्दैन, भनेपछि त्यही संस्थाबाट उसले त्यो उपता गर्नु पर्यो। हो, यो कारणले पनि तपाईँले ठेक्काको देखिरहनु भएको छ कुरा, पप्पु कन्स्ट्रक्सन सबभन्दा विवादास्पद बन्यो, तर सबभन्दा प्यारो पप्पु नै देखियो। अख्तियारलाई सिधै प्रधानमन्त्रीले बोलाएर खबरदार भन्ने भन्ने छ, किनभने पप्पु भनेका भविष्यका चाहिँ यो निर्माण मन्त्री हुन्। जनअधिकार फोरम, मधेसी जनसङ्घीय समाजवादी फोरमका चाहिँ एमपी नै रहेछन् उनी, नेपालका सबभन्दा ठुलो ठेकेदार। अब प्रदेश नम्बर 5 को भने के अरे, त्यहाँका निर्माण मन्त्री स्वयं नै ठेकेदार भन्ने छ। आफू निर्माण मन्त्री भइकन उनले चाहिँ 3-4 ठक्का सदर गरे भन्ने छ।
पप्पुलाई माया गर्ने चाहिँ को रहेछ तपाईँले थाहा पाउनुभयो?
होइन, पप्पुलाई चाहिँ
यति धेरै माया पप्पुलाई, यति धेरै मिडियामा विरोध भएको छ, पप्पु कन्स्ट्रक्सन काम गर्ने शैलीप्रति निकै आलोचना भइरहेको छ, यति धेरै पप्पुलाई किन माया गरियो होला?
होइन, पप्पु क्लियर छ। पप्पु चाहिँ अहिलेको सत्ताधारी दलको एमपी हुन् नि त नवराज बाबु, तपाईँ किन त्यसलाई रिमार्क गर्नुहुन्न?
होइन, मैले भने पप्पुलाई माया गर्ने मान्छे पार्टीका नेता अथवा त्यो व्यक्ति अथवा भनौँ न अब प्रधानमन्त्री स्वयं हो कि पार्टीका अध्यक्षहरू अरू छन् कि अथवा पार्टीका वरिष्ठ नेताहरू नै छन् कि, उनलाई धेरै च्यापिएको छ नि त।
होइन, यो त जो भने पनि यसको जिम्मेवारी त प्रधानमन्त्रीमै जाने भयो।
पप्पुलाई माया गर्ने प्रधानमन्त्री नै हुन्,
होइन, जाने भयो नि होइनन् होला, तर उनी त सङ्घीय समाजवादी फोरमका निर्वाचित सांसद रहेछन् नि त।
त्यसकारण
त्यसकारण त अहिलेको सत्ताको एउटा घटकका चाहिँ महत्त्वपूर्ण मान्छे भए।
सत्ता टिकाइरहनको लागि पप्पुलाई माया गर्ने
अब अहिले तपाईँको मधेसवादी दलहरूले यताबाट समर्थन फिर्ता लिन्छौँ त्यसै पनि भनिरहेछन्, सङ्घीय समाजवादी पनि
भनेपछि पप्पु जस्ता धेरै ठेकेदारहरूसँग चलखेल हुँदो रहेछ सत्तामा,
होइन। त्यो त अब ए बाबा, अब अहिले भन्दा अप्ठ्यारो हुन्छ होला, जुन यो काठमाडौँ उपत्यकाको ठेक्का लिने हुन् व्यक्ति, तिनकै घरमा गएर प्रचण्ड बस्दा रहेछन् नि त।
बुझ्न गाह्रो छ।
प्रश्न छ नि, बुझ्न गाह्रो होइन, प्रश्न छ नि त कुरा त। तर खालि भन्ने कि नभन्ने, यो भने बापत जसरी मैले चाहिँ धक्का र क्षति बेहोर्नु परिरहेछ, त्यसरी धक्का र क्षति बेहोर्ने कि नबेहोर्ने भन्ने कुरा हो। म धक्का र क्षति बेहोरेर पनि अगाडि बढेको छु भनिदिन्छु, तपाईँहरू त्यो गर्न सक्नुहुन्न भन्न गाह्रो छ भन्नुहुन्छ, यति मात्रै कुरा हो। It is very easy to say these are the people who created all this confusion. Corruption इत्यादिको पनि सूत्र खर्दालाई लगाएर हुँदैन, यो माथिले नै यसको जिम्मेवारी लिनुपर्छ।
सरले डरलाग्दो गरी बोल्नुभयो नि त।
अब बोल्न लाउनुभयो फेरि मलाई डरलाग्दो गरी बोल्न भन्ने
ठिक छ। अब यो प्रसङ्ग जस्तो यहाँले अघि राजदूतको कुरा गर्नुभयो, संस्थानका जीएमहरूलाई नियुक्ति गर्दाखेरि ठुलो चाहिँ बिटेलले चाहिँ उहाँ त्यो कहाँ बुझाउनु पर्ने भन्ने कुरा छ।
हो।
एउटा कुरा चाहिँ म सरलाई पनि सोध्छु, राजदूतको लाइनमा सर पनि हुनुहुन्छ रे त,
होइन, म राजदूतको लाइनमा मेरो जुन म नेपालमा 20 वर्षदेखि डिप्लोमेटिक हिस्ट्री पढाउने प्रोफेसर हुँ म। मलाई लाग्छ राजदूतको लागि नेपालमा 5 जनाको क्लस्टर बन्यो भने एक नम्बरमा मेरो नाम हुनुपर्ने हो त्यो हिसाबले। तर त्यो हिसाबले त नेपालमा कसैले पनि कुनै पद पाउँदैन। प्रश्न के छ भने क्लस्टरमा चाहिँ पार्टीगत आधारमा क्लस्टर बन्छ। मेरो नाम त कुनै पनि पार्टीले त्यहाँ सिफारिस गर्दै गर्दैन, अनि म कसरी नाम म त्यो सूचीमा परेँ? मैले यो मलाई अरूले पनि सोध्छन् यो कुरा, म कसरी सूचीमा पर्छु त? जस्तो योभन्दा पहिला प्रज्ञा
के राजदूत हुनको लागि के गर्नु पर्दो रहेछ त?
राजदूत हुनको लागि पहिला सम्बन्धित दलको भातृ सङ्गठनको बौद्धिक निकायले चाहिँ नाम सिफारिस गरेर पार्टीमा पठाउनु पर्यो। पार्टीले चाहिँ राजनीतिक नियुक्तिको सम्बन्धमा निर्क्योल गर्ने संयन्त्र त्यहाँ हुन्छ, त्यो संयन्त्रले त्यो नाम सरकारमा पठाउनु पर्यो, सम्बन्धित विभागीय मन्त्री कहाँ पठाउनु पर्यो, विभागीय मन्त्रीले त्यो कुरा प्रधानमन्त्री कहाँ पेश गर्नु पर्यो, अनि प्रधानमन्त्रीले प्रक्रियाबाट लिएर आऊ भनिसकेपछि बल्ल कुनै पनि नियुक्तिको प्रक्रिया अगाडि जान्छ।
कूटनीतिक नियोगको यति महत्त्वपूर्ण र संवेदनशील व्यक्तिको चयन गर्दाखेरि एउटा गाउँको राजनीतिमा अथवा पार्टीका उच्च नेतासँग बलियो सम्बन्ध भएको, आर्थिक रूपमा अथवा विभिन्न खालको सम्बन्ध राख्ने व्यक्तिलाई राजदूत बनाउँदा के हुन्छ?
होइन, त्यही नै यिनी अब त्यही नै गरिरहेको जस्तो भनौँ न, अहिले नेपालका राजदूतहरू जम्मा 28वटा मुलुकमा हाम्रा राजदूतहरू हुन्छन्। 28वटा राजदूतको नाम तपाईँ मलाई अहिले यहीँ भन्न लाउनुभयो भने जम्मैको म यहीँ भनिदिन सक्छु नि। मलाई लाग्छ राजदूत हुने ल्याकत भएको मान्छेहरू, मलाई लाग्छ ब्लन्टली त्यसरी भन्नु त मैले नहुने हो, क्यारियरबाट गएका एक दुईजना बाहेक मलाई लाग्छ राजदूत हुन लायक नेपालका एकजना पनि व्यक्ति राजदूत छैन।
सर, एउटा कुरा म सोध्छु, हामीले केही दिन अगाडि मुख्यमन्त्रीलाई अन्तर्वार्तामा बोलाएका थियौँ। उहाँले के भनिदिनु भयो भने हाम्रो प्रश्नमा, कर्मचारीले कामै गरेन, काम गर्न गाह्रो भयो, अर्थ मन्त्रालयले एउटा कुरा गरेको छ, हामी अर्को काम गर्छौँ, अथवा त्यो गाह्रो भयो र बजेट छैन र कर्मचारी तन्त्र ब्युरोक्रेसीले सहयोग नगरेको कारणले गर्दा गणतन्त्रलाई संस्थागत गर्नलाई, सङ्घीयतालाई संस्थागत गर्न गाह्रो भयो भनेर उहाँले भन्नुहुन्छ भने यो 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 कस्तो खालको अभ्यास भइरहेको छ, हामी के बुझ्ने?
यो त मैले शिक्षाविद, मेरा मित्र पनि हुन् एकजना शिक्षाविद के कोइराला भन्ने, उहाँको मैले प्रतिक्रिया सुनिरहेको थिएँ। सङ्घीय सरकार सुतेर बसेको हुनाले सङ्घीय सरकारबाट चाहिँ नीतिहरू नै निश्चित तलसम्म हुन सकेनन् भनिरहेको थियो उहाँले। एकजना विदेशी एक्सपर्टको यो कुनै संस्थाको चाहिँ आर्थिक विज्ञ रहेछन्, योभन्दा पहिला भियतनाममा काम गरिरहेका छन्। उनको मैले प्रतिक्रिया चाहिँ त्यहाँ, उनको मैले रिमार्क त्यहाँ सुनिराखेको थिएँ। उनको त्यो रिमार्क सुन्दाखेरि चाहिँ नेपाल पुँजीगत तर्फको खर्च गर्न सक्ने अवस्थामा पनि भइराखेको छैन। त्यो सत्य पनि हो। अहिले आधा वर्ष बित्यो, पुँजीगत तर्फ 6% मात्रै खर्च भइरहेछ, त्यो सत्य पनि हो। अब यो चाहिँ के कर्मचारीले नै गर्दा नभएको हो त? जस्तो अहिले कर्मचारीलाई चाहिँ यिनीहरूले डिपुट गर्न सकिरहेका छैनन्। एउटा कर्मचारीलाई यहाँबाट यहाँ जा भनेर कर्मचारी आफैले जान्छु जान्न भन्ने निर्देश गर्ने हो कि सरकारले चाहिँ तिम्रो यहाँ सरुवा भयो तिमी यहाँ जाऊ, गएनौ भने कारबाहीको दायरामा आउँछौ भन्ने हो? कसले चाहिँ भन्ने हो यो? यो किन तल्लो तहमा चाहिँ जहिले पनि कमजोरी पन्साउने काम हुन्छ यो देशमा?
आज बलियो मुख्यमन्त्रीहरू के भन्दैछन् भन्दाखेरि यो राजनीतिक व्यवस्थालाई संस्थागत गर्ने कुरालाई कर्मचारीले नै बुझेनन् अथवा बुझ्न चाहेनन्, सहयोग गरेनन् भन्ने टिप्पणी आइरहेको छ। वास्तवमा
होइन, यो केन्द्रीय जुन संयन्त्र छ, सङ्घीयता सम्बन्धी केन्द्रीय जुन समायोजन गर्नुपर्ने संयन्त्रको बैठक त निलम्बन गरेको त प्रधानमन्त्रीले हो त गाँठे। तपाईँहरू किन खरदारमाथि यसरी चाहिँ बन्दुक सोझ्याउनुहुन्छ जहिले पनि?
मुख्यमन्त्रीहरू त्यसो भनिरहेछन्,
हो, अब मुख्यमन्त्रीले त्यो भन्न पाए, तर यो दोष खरदारलाई दिने होइन नि त। यो दोष त केन्द्रसँग, उनीहरूको केन्द्र र प्रदेश बिचको द्वन्द्व हो नि त यो। यो मुख्यमन्त्री र सिडिओको बिचको द्वन्द्व हो र यो सिडिओ त हराएको लगाएको गर्ने पदाधिकारी हो बाबा। जस्तो शिक्षा अधिकारी, शिक्षाको कर्मचारी नगरपालिकामा जान मानेन, नगरपालिकाको कर्मचारी जिल्ला कार्यालयमा जान मानेन भन्छन्। के भने हो त्यस्तो? जस्तो तपाईँ यही संरचनामा तपाईँ काम गर्नुहुन्छ, एउटा प्रक्रियाबाट सुरेन्द्र केसीलाई बोलाउने कुरा भन्ने भयो, तपाईँले मलाई बोलाउनु भयो, मैले त तपाईँलाई मात्रै देखाएको छु, तर तपाईँले मात्रै त मलाई नबोलाएको हुनुपर्छ नि त, खोजेर लग्यो भनेदेखि त। भनेपछि जम्मैले आफूभन्दा माथि जवाफदेही भएर सिस्टमबाट जवाफदेहीपूर्ण तरिकाले पो काम गर्ने हो।
सिस्टमबाट हुनु पर्यो।
यहाँ पनि यो जम्मू सम्पूर्ण कुराको केन्द्र भनेको त सिंहदरबार हो नि त, प्रधानमन्त्री हो नि त। प्रधानमन्त्रीले अन्तर प्रदेश संयन्त्रको बैठक त प्रधानमन्त्रीले आफै निलम्बन गरिरहनु भएको छ, कार्यादेश दिएको छैन, त्यहाँ जनादेश दिएको छैन, निर्देशिका दिएको छैन। ऐन कानुनै तपाईँको अहिले पनि 338वटा कानुनहरू चाहिँ सङ्घीय कानुनहरू चाहिँ पुनरावलोकन गर्नुपर्नेछ, तिनको पुनरावलोकन नै भएको छैन।
वास्तवमा यो के नमिलेको? एकजना मुख्यमन्त्रीले मन्त्रीलाई बर्खास्त गरिदिनु भयो अथवा सिंहदरबारको अर्डर तलसम्म मानिँदैन भनिन्छ, फेरि हामी जनतालाई अधिकार दिने पनि भनिरहेका छौँ। वास्तवमा धेरै यो भित्र नि खिचडी पाकेको हो या यो चाहिँ सङ्घीयतालाई हामी राम्रोसँग व्यवस्थापन गर्न सकेनौँ कि अथवा जान्दैनौँ कि नबुझेको हो कि होइन? र आज कर्मचारी तन्त्र, मैले यहाँले जुन कुरा भन्नु खर्दालाई दोष लाउनु खोजेको होइन कि कर्मचारी तन्त्र ब्युरोक्रेसीलाई ड्राइभ गर्ने राजनीतिज्ञहरूले आज ब्युरोक्रेसीले सहयोग गरेन, हामीले भनेको कुरा भएन भन्ने कुरा चाहिँ उहाँहरूबाट आउँदाखेरि के हो त?
होइन, यी हेर्नु न तपाईँ, यही बिचमा चाहिँ स्वास्थ्य सचिवलाई सरुवा गरियो नि त। स्वास्थ्य मन्त्रीको इसारामा स्वास्थ्य सचिवको सरुवा भएको भन्ने छ, अदालतले स्टे अर्डर जारी गर्यो। स्वास्थ्य सचिव फर्केर मन्त्रालयमा आइन प्रक्रिया मिलेन, फेरि उनको त्यहाँ हाजिर हुने स्थिति बनेन भन्ने छ। यो दोष मन्त्रीको कि सचिवको कि न्यायालयको त?
अनुहार मन परेन भनेदेखि सरुवा पनि गर्न सकिने रहेछ, ठाउँको ठाउँमा सार्न पनि सकिँदो रहेछ, बर्खास्त पनि हुँदो रहेछन्।
जे पनि जस्तो दाङको एउटा प्रहरीको एसएसपी पठाएको थिए नि यिनीहरूले, 2 महिनामै फिर्ता गरेर लिएर आए। जे पनि गर्ने, राइट म्यान राइट प्लेस नहुने, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था नहुने
मुख्यमन्त्रीले प्रदेशको एकजना मन्त्रीलाई बर्खास्त गर्नेको अवस्था नि हेर्नु पनि है।
होइन। अब त्यसमा चोक मैले देख्दाखेरि त केशव स्थापितलाई त्यहाँ पुर्याउनु भन्दा ठुलो मिस्टेक अर्को हुनै सक्दैन थियो। यी सब चाहिँ त्यसका बाई प्रोडक्ट हुन्। जस्तो यिनीहरू त जस्तो भन्नु मनाङबाट कसलाई निर्वाचित गरेर लिएर आयो मलाई भन्नु त, ल नवराजी ल भन्नु। अझ प्रधानमन्त्रीले त उनलाई त केन्द्रमा टिकट दिएका थिए कि कसो हो? नो, पहिला टिकट दिए, पछि ठुलो प्रेसर पर्यो, रोके, स्वतन्त्र रूपमा चाहिँ उठाइयो, जिताएर ल्याइयो। यो दोष दीपक मनाङ्गेको कि केपी ओलीको त? अब केशव स्थापितको दल बदलको प्रक्रिया तपाईँले हेर्नुभयो भनेदेखि यो 5-7 वर्षभित्र 3-4 त उनका दल बदल नै भएका छन्।
दीपक मनाङ्गेहरू किन राजनीतिक दलका नेताहरूको प्रिय पात्र बने त? यस्ता दीपक मनाङ्गे धेरै छन्, हरेक पार्टीमा छन्, फेरि एउटा मात्रै पार्टीमा होइन, आज धेरै पार्टीमा चाहिँ यस्ता चरित्रहरू छन् नि। हामी यस्ता चरित्रलाई माया गरेका छन्, जस्तो यहाँले भन्नुभयो पप्पुलाई माया गरिन्छ, प्यारो छ भनिन्छ, जहाँ जनतामा आलोचना भइसकेपछि त्यसलाई सुधार गर्नु नि।
अब अघि तपाईँले कडा उत्तर दिनुभयो भन्नुभयो, फेरि कडा प्रश्न गर्नुभयो। कडा प्रश्नको त कडै उत्तर हुन्छ। हरेक दलमा चाहिँ डनको चाहिँ संरक्षित सिट हुन्छ। विजय गच्छदारले एक थरी डन बोकेका छन्, गगन थापाले अर्को थरी डन बोकेका छन्, प्रदीप नेपालले तेस्रो बोकेका छन्, खड्गौलले चौथो बोकेका छन्, काङ्ग्रेसमा त्यही अर्जुन नरसिंह केसीका आफ्नै छन्, फेरि छन् त्यहाँभित्र छन्। त यो दोष के त? अघि मैले भने दीपक मनाङ्गेलाई लगाइदिने
सबै नेताको नाम लिनुभयो नि त तपाईँले त।
होइन। अब त्यही त भने कडा प्रश्नको त कडा उत्तर हुन्छ। मैले अघि भने नि सिम्पल प्रश्न गर्नुहोस्, म सिम्पल उत्तर दिन्छु। हामी मुसु मुसु हाँसौँ, यहाँबाट छुटेर जाउँ। तर ए बाबा कुमार घैँटेको यहाँ यिनीहरूले कसले इन्काउन्टर गरे, हाउसमा गगन थापाहरूले हाउस अवरुद्ध गरे होइन, यो कडा हो। यो चरीको इन्काउन्टर त्यहाँ भयो, त्यो फेक हो भन्ने कुरा आएकै आएन, आइ नै रहेको छ। आज व्यवसायमाथि चाहिँ प्रहार भइराखेको छ, इन्काउन्टरका श्रृङ्खलाहरू बढेर गइराखेका छन्। अब तपाईँ निर्मला प्रकरण हेर्नुभयो भनेदेखि त्यो निर्मला प्रकरणको निर्माणमा स्वयं चाहिँ प्रधानमन्त्रीले भन्नुभएको छ प्रहरीबाट सहयोग भएन भनेर। के भने हो त्यस्तो? म प्रधानमन्त्री भएको भए आइजीलाई बोलाएर 12 घन्टाभित्र निर्मला प्रकरणको सत्यापन भएन भने म तिमीलाई निलम्बन गरिदिन्छु भन्ने थिएँ, म प्रधानमन्त्री भइदिएको भए। अब अहिले चाहिँ निलम्बन के बर्खास्तीमै परे भनिएको छ त्यहाँका एसपीलाई। उनले भनेका छन् मलाई अन्याय भयो, मैले त आइजी साहबले जे भन्नुभयो त्यो अनुसार मात्रै काम गरेको भनेपछि त सिङ्गो प्रहरी संयन्त्र त्यहाँ संलग्न भएको भन्ने भएन। यसको जिम्मे ए बाबा भोलि त इतिहासले त सबै कुराको उत्तर खोज्छ क्यारे त। भोलि कसरी मान्छेले चाहिँ यसमा आफूलाई शुद्धिकरण गर्ने, कसरी सार्वजनिक रूपमा आफूलाई उभ्याउने त मान्छेले? मैले अघि भने महिला अस्मितामा सबैभन्दा संवेदनशील दृष्टिकोण राख्ने राजनीति, विचारधारा र सङ्गठन भनेको कम्युनिस्ट पार्टी हो। तपाईँले भन्नुभयो कम्युनिस्ट पार्टीको यो सरकार छ, म त यसलाई कम्युनिस्ट पार्टीको सरकार मान्दिनँ। कुरे सिद्धिको निर्वाचित प्रतिनिधिहरूको एउटा वाम सोच भएका कम्युनिस्ट पार्टी नाम भएको दलको आवधिक निर्वाचनबाट आएको सरकार हो यो। म त यसलाई यसरी हेर्छु।
तर अहिले दुईवटा पार्टी, ठुला ठुला पार्टी मिलेको अवस्था पनि छ, जुन कुरा कार्यगत एकताको विषयमा प्रश्नहरू उठिरहेको छ कार्यकर्ता तहमा होइन, तल्लो तहमा। तपाईँले सबै नेताहरूसँग तपाईँको उठबस छ होला, भेटघाट त पक्कै हुन्छ। के छ अहिले नेकपाभित्रको कचिङ्गल पनि देखिन्छ, काङ्ग्रेसभित्रको कचिङ्गल पनि देखिरहेको छ होइन? एकजना स्वतन्त्र राजनीतिक विश्लेषकको आँखाले हेर्दाखेरि स्वतन्त्र भन्नु हुन्थ्यो हुँदैन थाहा छैन फेरि। जस्तो अब यहाँले वामपन्थीलाई नजिकबाट बुझ्नु भएको छ होइन, जे होस् तपाईँलाई मनमा लागेको कुरा भनिदिनुहोस् न।
होइन, अब यो त मैले त सुरुदेखि भनेर आएको के भने गणित निर्णायक हुँदैन, मानसिकता निर्णायक हुन्छ। म यो भन्दै आएको थिएँ। 6 महिनामा नाङ्गो रूपमा यो कुरा पुष्टि भयो। र अहिले त वामदेवले त हिजो के भन्नुभयो भने कि अब एक एक वर्षको लागि उपेन्द्र यादवदेखि शेरबहादुर देउपासम्मलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्नुभयो। अब यो मैले भन्दा के हुने, वामदेवले भन्दा चाहिँ केही पनि नहुने, यसको पनि त उत्तर दिनु पर्यो नि त। 2/3 र सर्वशक्तिशाली सरकार भनेर तपाईँ डङ्का पिट्दै हिँड्ने, अनि आफूहरू जम्मै नै यो एक एक वर्षको चाहिँ लागि प्रधानमन्त्रीत्व बाँड्दै हिँड्ने, त्यो भयो भने मात्रै समस्याको समाधान हुन्छ र त्यो गर्ने अथोरिटी म हुँ भनिरहेको छ वामदेवले।
वामदेवमा त्यत्रो ठुलो शक्ति, वामदेव आफै पनि जसरी पनि अब चाहिँ संसदमा आउन खोजिराख्नु भएको छ, अभ्यास पनि भएको हो होइन, 7 नम्बर क्षेत्र प्रयोग गर्न खोजिएको थियो काठमाडौँको। यो किन यस्तो हुन्छ होला? यो के छ? यो हुँदाखेरि फेरि त्यही कम्युनिस्ट पार्टीभित्र माधव नेपाल, झलनाथ खनालहरूको अर्को विचार आयो, अहिले नारायण काजी श्रेष्ठको अर्को धार बन्दैछ फेरि। भन न, यो तपाईँले त त्यो क्षेत्र हेर्नु भएको छ नि त।
होइन, त्यो पनि के हुन्छ उहाँहरूको भने जस्तो माधव नेपालको तपाईँले कुरा गर्नुभयो, 15 दिन अगाडि माधव नेपाल जे भन्दै हुनुहुन्थ्यो अहिले त्यो भनिरहनु भएको छैन। नारायण काजी श्रेष्ठ पनि 2 महिना अगाडि जसरी राजीनामा दिँदै हिँड्नुभएको थियो, अहिले उहाँको राजीनामा निलम्बनमा छ। वामदेव गौतम पनि जसरी बोल्दै हुनुहुन्थ्यो टिकट पाउनुभन्दा अगाडि उपनिर्वाचनको लागि प्रस्तावित जो थियो प्रदेश नम्बर क्षेत्र नम्बर 7 मा काठमाडौँमा, त्यसपछि उहाँको फेरि टोङ चाहिँ बदलिएको छ। यो हप्तैपछि टोङ बदलिसकेपछि हामीलाई बोल्न गाह्रो हुँदैन? ल अब के भन्छन् त चाहिँ त्यसकारण यो गुटबन्दीको कुरा आउँछ।
यति बेला चाहिँ वामदेवले शेरबहादुर देउवासम्मलाई प्रधानमन्त्री बनाएर भागबन्डा गरेर जानु पालो पालो चलाउनु पर्छ भन्ने प्रसङ्ग किन उठ्यो होला, के लाग्छ तपाईँलाई?
अब यसमा त अब
यसमा के छ कि यो अब हामी चाहिँ यो व्यवस्थालाई चाहिँ संस्थागत गर्न चाहेर हो अथवा वामपन्थी सरले चाहिँ मात्रै गर्न गाह्रो रहेछ, अरू धार पनि लिनुपर्ने रहेछ भन्नलाई हो, अथवा के रहेछ भित्री स्वार्थ के होला यसमा?
यत्रो ठुल्ठुलो प्रश्न तपाईँले नगर्नुपर्ने। अब तपाईँले प्रश्न गरिहाल्नुभयो, श्रोताहरूमा जिज्ञासा भयो होला, दर्शकहरूमा जिज्ञासा भयो होला।
अलिकति भनिदिनुहोस् न, भन्न मिल्नेसम्म।
मैले सुनेको चाहिँ रणनीतिक पात्रको रूपमा अहिले नेपालको राजनीतिमा वामदेवलाई अगाडि सार्ने कुरा यहाँनिर जोडिएको छ। त्यही अन्तर्गत उहाँलाई प्रदेश नम्बर के अरे क्षेत्र नम्बर 7 मा प्रस्ताव गरिएको थियो, त्यो निष्फल भयो। तर आज मैले त्यो रामवीरको पनि प्रतिक्रिया सुनिरहेको थिएँ, यो राजनीतिको लागि सहमति गर्ने अनि अहिले पछि फर्किने भनिरहेछ उनले। यसले पनि त्यो कुरालाई पुष्टि गर्छ कि केही खिचडी थियो यहाँभित्र। त्यो पात्रको हैसियतमा वामदेवले त्यो चिज बाहिर भनिराखेका छन्
भनेपछि
भने योभन्दा बढी त मलाई लाग्छ त्यो ब्लास्ट हुन्छ भन्नु हुँदैन हामीले।
वामदेवले देउबासम्मलाई प्रधानमन्त्रीको अफर गर्नु यति बेला आश्चर्यजनक हो या रणनीतिक हो?
यो जुन रणनीतिक रूपमा अहिले जुन राजनीति आइराखेको छ त्यसको अभिव्यक्ति त्यस रूपमा भयो त्यहाँ।
यो बुझ्नु अलिक गाह्रै छ
सिम्पल छ तर भन्न सकिँदैन, सिम्पल छ त भन्न सकिँदैन,
यति बेला। बाहिर भन्नुहुन्छ होला हामीलाई पक्कै पनि
बाहिर त भन्न सकिन्छ तर पब्लिकली भन्न सकिँदैन।
हो। यसरी नेपालको राजनीतिमा चेस जसरी खेलिन्छ नि, जोड घटाउ, कसले कसलाई के हुन्छ गर्छ भन्ने नै बुझ्न गाह्रो, यो म्याथमेटिक्स बुझ्न गाह्रो भयो है।
अब गाह्रो छ किनभने अब जब प्रजातन्त्र भनेको तिनवटा कुरामा हुन्छ भन्ने छ, एउटा मेरिटोक्रेसी, अर्को एकाउन्टेबिलिटी, तेस्रो चाहिँ transparency is equal to democracy भन्ने छ। हामी कहाँ यो तिनटै कुरा छैन, एकाउन्टेबिलिटी पनि छैन, मेरिटोक्रेसी पनि छैन, ट्रान्सपरेन्सी छैन। तपाईँले नै भनिहाल्नुभयो जस्तो यो किन आइरहेछ भन्ने कुरामा ट्रान्सपरेन्टली कसैले पनि केही कुरा भन्न सक्दैन। जो हामी भन्नुपर्ने मान्छे हामी डराउँछौँ, किन हाम्रो पछाडि शक्ति छैन, के हुन्छ कस्तो हुन्छ, कठालो समात्न आउँछन् कि भन्ने हुन्छ। जब बौद्धिक वर्ग र मिडिया चाहिँ त्रसित भएर चाहिँ राज्यमा बस्नुपर्छ त्यसपछि त प्रजातन्त्रको अवसान हुन्छ भनेको छ नि। जब मिडिया कमजोर हुन्छ त्यसपछि प्रजातन्त्रको अवसान हुन्छ भनेको छ।
मिडियालाई नि घुमाउरो तरिकाले अङ्कुश लगाउन खोजिएकै हो,
अब त्यो त तपाईँ देखिहाल्नु भएको छ, फेरि तपाईँले कडा उत्तर भयो भन्नुहुन्छ, फेरि कडै प्रश्न गर्नुहुन्छ। देख्नु भएन एनटिभीमा तपाईँकै उमेरको एउटा, अब तपाईँभन्दा पनि कम उमेरको युवा पत्रकारलाई सञ्चारै मन्त्रीसँग मुख लाग्यो भन्नेमा के भयो? हेर्नु त त्यो गोर्खापत्रको महाप्रबन्धकलाई थर्काएको यिनीहरूले। हेर्नु त प्रधान न्यायाधीशको नियुक्तिमा त्यो दीपक राज जोशी त्यस्तो ल्याङ्ग्रे न्यायाधीशलाई हेर्नुहोस् त, त्यसो थर्काउनुहुन्छ जो थरथर थरथर काँपेर चाकरी गर्दै नेताको घरमा ढोकामा पुगिरहेको हुन्छ, त्यस्तो निरीहलाई पनि डन्डा लाएर घोडामा चढेर लखेट्ने हो। कडा भयो, फेरि कडै प्रश्न गर्नुहुन्छ होला।
धेरै कडा भयो। भनेपछि यो न्यायालयको भ्रष्टाचारको कुरा पनि उठाउनु भयो, न्यायाधीशहरूले हात जोड्नुपर्ने अवस्था नेताको घर घरमा पुगेर अब हामी कस्तो न्यायालयको अथवा कस्तो न्यायको आशा गर्ने होइन। अहिले राजासँग तपाईँको भेटघाट कतिको छ? राजा ज्ञानेन्द्रसँग
पशुपति क्याम्पसको क्याम्पस चिफले त मलाई भेट्दैन नवरात्रि, राजा ज्ञानेन्द्रले मलाई भेट्ले नेभर।
तपाईँको भेटघाट कतिको छ?
मैले कसरी, मलाई कसरी भेट्छन् भने के हैसियतले भेट्छन् मलाई? बालुवाटारमा मलाई प्रवेश निषेध छ भनेदेखि राजा ज्ञानेन्द्रले राजा त राजै हो नि गाँठे
अलिकति राजनीतिक कुरा त त्यहाँबाट नै आउँछ नि त।
होइन, आउँछ होला, तर उनीहरूका सूत्र छन्, उनीहरूको होला लेभल। मेरो त बिचरा के लेभल छ त, म त एउटा बिचरा नन पार्टी, एउटा गाउँबाट भारी बोक्दै गरेको बाबुको छोरो, चल्दै चल्दै काठमाडौँमा आइपुगेको त हुँ, मेरो के हैसियत छ र?
तर यति धेरै डरलाग्दो विषयहरू यहाँले उठाउनुभयो, पप्पुलाई माया गरेको कुरादेखि लिएर वामदेवले देउबालाई प्रधानमन्त्रीसम्म अफर गर्न सकेको अथवा त्यो चाहिँ रणनीतिक कुरा ब्लास्ट हुन्छ भन्नुभयो, कस्तो ब्लास्ट हो त्यो पछि थाहा होला। यसरी यति धेरै सिन्डिकेट अथवा बाटोको खाल्टाखुल्टोलाई प्रधानमन्त्री आफूले निर्देशन दिँदा पनि कर्मचारी नमानेको, एउटा खाल्टो पूर्णको लागि प्रधानमन्त्री भन्नु परेको अवस्था, सुनकाण्ड त्यसै सेलायो, एनजिओलाई पारदर्शी गर्ने भनेका थिए, एनजिओ कति छन् कति त्यो एनजिओ राजनीतिमा छन् होइन। अब निर्मलाका कुरा त धेरै बताइसक्नुभयो। भनेपछि अब चिनबाट रेल ल्याउने कुरा त तपाईँले बताउनु भ्याउनु भएन, भारतबाट पानी जहाज ल्याउने कुरा भन्ने थियो त्यो पनि भन्नु, त्यो कुरा पनि छ। यो जस्तो अघि तपाईँले मुसु मुसु हाँसी जाउँ न म यहाँबाट भन्नुभएको थियो नि है, त्यसो भएदेखि जनताले यतिखेर हामी साधारण जनताको विषयमा कुरा गरिरहेका छौँ जसलाई काम गरेर होइन दुई छाक खानको लागि निकै समस्या छ। त्यस्ता जनताको आज पनि ठुलो सङ्ख्यामा युवाहरू विदेश पलायन भएको अवस्था छ। हाम्रो अर्थमन्त्रीज्यूहरू अथवा मन्त्रालयका ठुला व्यक्तिहरू, सचिवज्यूहरू रेमिटेन्स छ भन्नुहुन्छ। जे होस्, जनताले गरेको आशा र समृद्धि भने चाहिँ के हो?
होइन, समृद्धि भनेको त आजभन्दा 40 वर्ष अगाडि कोरिया र नेपालको पर क्यापिटा इन्कम बराबर थियो $160। अहिले कोरिया 32,000 युएस डलरमा पुग्यो, हामी 1004 युएस डलरमा छौँ। 1004 युएस डलर भनेको निरपेक्ष गरिबीको हाम्रो अहिले पनि 21% जनता चाहिँ निरपेक्ष गरिबीको रेखामुनि छन्। निरपेक्ष गरिबीको रेखामुनि भनेको 1 युएस डलरभन्दा पर डे कम इन्कम भएका मानिसहरूको सङ्ख्या हो। 115 रुपियाँ 16 रुपियाँ छ आज युएस डलरको। 116 रुपियाँ इन्कम नभएको नेपाली अहिले 60 लाख रहेछ हाम्रो देशमा। यिनीहरूलाई कसरी 1 युएस डलरको चाहिँ इन्कमधारी बनाउने भन्ने नै नेपालको सन्दर्भमा समृद्धिको प्रश्न हो। यसको लागि कृषिको व्यवसायीकरण र मुलुकलाई औद्योगिकरणमा लैजानु पर्यो। अब अहिले औद्योगिकरणको प्रक्रिया पनि अवरुद्ध भएको स्थिति छ। हाम्रो त कार्पेट र गार्मेन्टमा मात्रै 6 लाखको रोजगारी थियो। ती विस्थापित भएपछि नै हाम्रा युवाहरू विदेश पलायनको प्रक्रिया बढेको हो। 46-47 सालमा यसरी विदेश जाने युवाहरूको सङ्ख्या 6000 थियो, अहिले त्यो 62 लाख पुगेको सरकारी आँकडाले बताउँछ। अब त्यहीँबाट आएको रेमिटान्सबाट, किनभने हाम्रो 8 खरबभन्दा बढी विदेशी ऋण छ, 11 खरबभन्दा बढी चाहिँ व्यापार घाटा छ। 11 खरब 72 अरब हिजोको तथ्याङ्क छ। 13-14 खरबको हाम्रो बजेट छ, 31 खरबको हाम्रो टोटल जिडिपी हो। कहाँबाट समृद्धि हुन्छ यो देशमा? मलाई जोक जस्तो लाग्छ कि यो सब कुराहरू।
तपाईँले राष्ट्र ब्याङ्कको प्रतिवेदनभन्दा पनि कडा तरिकाले बोलिदिनु भयो। जस किसानको मुहारमा उज्यालो कसरी आउँछ होइन, तपाईँले अघि एउटा प्रश्न सोधिरहनु भएको थियो, म त्यस्तो कुरा बताएर जाउँ न त भन्न खोज्नु भएको र समृद्धिको सूत्र चाहिँ के हो त? तपाईँले जुन डाटा देखाउनु भयो नि, जुन कुरा चाहिँ तथ्यहरू हेर्दाखेरि त हाम्रो ठुलो व्यापार घाटा छ, 62 लाख यहाँहरूकै भनाइमा युवाहरू विदेशमा छन् होइन, रेमिटेन्सले मुलुक चलेको छ, यो राम्रो होइन भनिन्छ। भनेपछि यो समृद्धिको सूत्र कोसँग छ? प्रधानमन्त्रीसँग?
अरूसँग त के हुन्थ्यो? जस्तो मैले यति भने तैँले बोलेर के हुन्छ भन्छन्, बाटा बाटामा कुटुला जस्तो गर्छन्। कतिपयले त फेसबुकमा मलाई यो पनि भने कि सुरेन्द्र केसी तथ्य बिना आँकडा बिना, जबकि एक लाइन आँकडा बिना बोल्दिनँ, एक शब्द पनि म आँकडा बिना बोल्दिनँ। र मैले बोलेको कुरामा एक लाइन पनि गल्ती भयो भने म जीवनमा कहिल्यै अन्तर्वार्ता दिन्न, कहिल्यै। त्यस्तोलाई पनि आँकडा बिना बोल्ने, तथ्य बिना बोल्ने भनिदिन्छन् गाँठे यो देशका मान्छेहरू। अब तिनलाई त जवाब दिनु पर्यो होला नि त। यो गर्ने भनेको चाहिँ इन्टायरली प्रधानमन्त्रीले हो, अर्थात् लिडरले हो।
भनेपछि आज हामीसँगको अन्तर्वार्तामा झन् डरलाग्दो तरिकाले प्रस्तुत हुनुभयो, अलिकति डर त लाग्यो होला मनमा।
होइन, पटक्कै लाग्दैन डर त, किनभने मलाई क्यान्सर छ, सुगर छ, म कुनै पनि बेला मर्ने मान्छे हुँ, डर किन लाग्छ र मलाई? तर सबै अनुमान गर्छन् कि तिमी माथि ज्यानको जोखिम होला भनेर। एकपल्ट त मैले छ पनि भनिदिएको थिएँ, हङ्गामा भयो। फेरि मैले जे बोले हङ्गामा हुन्छ। नवराजजी, हङ्गामा न, शान्त भएर जाउँ न।
हस्, धन्यवाद। हस्, हामीले खबरदारी मात्रै गर्न खोजेको हो। मुलुकको विकास र समृद्धिको लागि मुलुक अगाडि बढेको छ, राजनीतिक परिवर्तन भएको छ, राजनीतिकले संस्थागत रूप लिन खोजिरहेको छ। तर यो सबै चाहिँ कोर्सको लक्ष्य भनेको चाहिँ विकास र समृद्धि, जनताको अनुहारमा उज्यालो, विकास र समृद्धिको बारेमा नै हामीले विश्लेषण गरेका हौँ, न कि कसैलाई आरोप प्रत्यारोप गर्नको लागि। हाम्रो विश्लेषणभन्दा पनि डाक्टर केसीको विश्लेषण पनि कमसेकम जनतामा विकास र समृद्धिकै लागि होला, होइन?
अरू के छ र मेरो व्यक्तिगत रूपमा यति भनेर मैले गुमाएकै छु, पाएको त केही छैन। पायो भने त जनताले पाउँछन्, मेरो पनि जीवनको लक्ष्य त्यही नै हो।
फेरि एकपल्ट धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति इस्यु अफ the डेमा आज हामीले मुलुकको समसामयिक राजनीतिका बारेमा, घटनाक्रमका बारेमा र जनताको चाहना अपेक्षाका बारेमा चर्चा गऱ्यौँ। डाक्टर सुरेन्द्र केसी हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो, उहाँप्रति आभार व्यक्त गर्दै हामी यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।